रविजी त 1 2 3 100%। अब यो यत्रो महाभूकम्प आउनेवाला छ नेपालमा। यो जेन्जीबाट पनि खतरा, जेन्जीबाट पनि खतरनाक भूकम्प अब आउँछ नि भनी यिनीहरूको चाहिँ भागाभाग हुन्छ।
कहिले आउँछ भूकम्प? त्यही त, कहिले आउँछ भूकम्प?
कहिले आउँछ त्यो?
चुनावभन्दा अगाडि या
अब यही 3 करोड,
रासपाले ल्याउँछ, रासपाले ल्याउँछ कि कसले
पछाडि?
यही रासपाले, यही 3 करोड जनताले भगाउँछ यिनीहरूलाई,
ल्याउँछ?
कहिले? चुनावभन्दा पहिले कि पछि?
माफियालाई। यो चुनावको अगुवाई पनि हुन्छ, चुनावको त परै जाओस्।
तपाईँले देखिहाल्नुभयो अहिले एमालेको महाधिवेशन भइरहेको छ, त्यहाँनिर लाखौँ जनता सडकमा आइरहेका छन्।
हो हो हो, बहुत लाखौँ जनता।
तपाईँहरू भन्नुहुन्छ हामीसँग छन् जनता भन्नुहुन्छ, तर जनता त उता छन् त, के हो यो?
त्यो त एउटा चाहिँ त्यो त भन्नलाई मात्रै हो होइन, त्यो त भाडामा ल्याएका हुन् सबै, भाडामा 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 ल्याएका हुन्, भाडामा ल्याएका हुन् उनी जनता।
भन्न होइन, हामीले देख्यौँ त, सबै भाडामा ल्याएका हुन् केपी ओलीले। हो, त्यहाँ त हामी केपी ओलीलाई फेरि पनि हामी अध्यक्ष बनाउँछौँ, हामी प्रधानमन्त्री बनाउँछौँ भनिरहेछन्। देशको निकास केपी ओलीले मात्रै गर्न सक्छन् भनिरहेछन्।
ए हे, त एकपटक अब जुत्ता चप्पल खाएर चाहिँ हेलिकप्टर चढेर किन भागे थिए?
किन भागे फेरि आइसके त अब मैदानमा?
अब त्यही त भाडाबाट ल्याएर त्यो चाहिँ कहिले हुँदैन आफ्नो। भाडाबाट अर्काको टिभी र अर्काको बिबी कहिले आफ्नो हुँदैन, यो ख्याल गर्नुहोस्, बुझ्नुभयो?
भनेपछि एमाले यसपालि पत्ता साफ हुन्छ, काङ्ग्रेस पत्ता साफ हुन्छ।
पत्ता साफ छ, पत्ता साफ छ। हामीले धक्का लगाएर चाहिँ यो देशबाट हामी निकाल्छौँ।
भनेपछि मधेसबाट तपाईँहरूको ठुलो जनलहर छ यतिखेर रासपामा।
एकदमै एकदमै व्यापक व्यापक। घर दैलोमा जाउँ न, घर दैलोमा पहिलाको जमानाको जुन गठबन्धनको सरकार थियो नि, अहिले कुनै कुनै नेपाल अधिराजबाट कतैबाट चाहिँ यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको लिडर्स कहीँबाट लखेटिएको छ? प्रमाण छ, पत्रकार मिडिया साथीहरूले दिन सक्छ, यसको प्रमाण छ, कतैतिर लखेटिएको छैन नि।